दुई तिहाई बहुमतको सरकार भनेर गणितको लेखाजोखा गर्ने राजनीतिक पार्टीको साथीहरू, म इटहरीको मित्रहरूलाई चाहिँ के भनेदेखि म सम्मानपूर्वक आग्रह गर्न चाहन्छु, तपाईँले राजनीति के को लागि गरेको? यो जनता दुर्घटनामा पर्यो भने यसको जिम्मा कसले लिने? अनि तपाईँहरू बन्द कोठामा जमिदारका रैतीहरूको हिस्सा गर्न जस्तो लोकतन्त्रको सांस्कृतिक सङ्कट भयो, त्यसकारण एकजुट भएर प्रतिकार गर्न तयार हुनुहोस् भनेर जमिदारका चाहिँ रैतीहरूलाई ठेक्का पट्टा गरे जस्तो सांसदलाई भागबन्डा लगाएर बस्नुहुन्छ। भन्नुहोस्, यो मुलुकको जनताको आत्मसम्मान, यो मुलुकको स्वाभिमान, यो मुलुकको संस्कृति, यो मुलुकको चाहिँ के भने सार्वभौम स्वायत्तता समाप्त गर्ने ठेक्का पट्टा गर्नुभयो भने नेपाली जनताले तपाईँहरूको जागिर सिकाइदिनेछन्। यो जनताको नासो हो, सिङ्गो मुलुक जनताको नासो हो। 240 वर्ष शासन गर्ने राजाले पनि यो जनताको नासो हो, जनतालाई जिम्मा लाउँछु भनेर भनेको थियो। यो कुरा नबिर्सनुहोस्, जनता आफ्नो नासो लिन सिंहदरबारमा जानेछन्।
बुढासैनीको न्यायको लागि जबसम्म हामीले लड्नु पर्नेछ, आफ्ना बल शान समेत नेपालको एउटा शान लिएर हामी लड्नेछौँ, लड्नुपर्नेछ र सबैलाई म अनुरोध गर्दछु।
देशको भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने एउटा रबि लामिछाने काठमाडौँमा बस्नुहुन्छ, जो अमेरिकामा एउटा नागरिक भएको व्यक्ति अमेरिकाको नागरिक त्याग गरेर यदि उनले स्वार्थ लिन्थ्यो भने उनले 7-8 लाख रुपियाँ अमेरिकामा कमाउँथे, किन आज नेपालीको लागि उठ्न आउँथे? तर हामीले बुझ्ने कुरा बुझ्न कहिल्यै बुझ्न चाहन्न। हामीहरू जहिले पनि हामी यसरी नै बिर्स्नुपर्छ, जहिले पनि हामी नेताका गुलाम। अब रबि लामिछाने काठमाडौँ मात्र इटहरीमा पनि जन्म हुनुपर्छ, देशको 77वटा जिल्लामा रबि लामिछानेको जन्म हुनुपर्छ। त्यो तपाईँ हामी मठबाट रबि लामिछाने बनेर तपाईँहरू हाम्रो बिचमा आउनुपर्छ।
अनुसन्धान र त्यसका अपराध इन्भेस्टिगेसन ब्युरो असफल भइसकेको छ। यसको तथ्य मैले भन्न चाहन्न, मैले एउटा, दुईटा, तिनटा, चारटा दर्जनौं घटनाहरूले मुलुकलाई पुष्टि गरिसकेको
बुढासैनीलाई न्याय दे, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, राज्य निकायमा राजनीतिक हस्तक्षेप बन्द गर, राज्य निकायमा राजनीतिक हस्तक्षेप बन्द गर, राज्य निकायमा राजनीतिक हस्तक्षेप बन्द गर, रबि लामिछानेलाई रिहा गर, रबि लामिछानेलाई रिहा गर, रबि लामिछानेलाई रिहा गर।
यो रविको बारेमा रिहा गर्नुपर्छ भने हामीले आवाज गरेको छैनौँ। वास्तवमा रविको विरुद्ध, रविको पक्षमा आवाज नउठाउनेहरू चाहिँ अन्धाहरू हुन्, यो प्रष्ट कुरा छ। किनकि रवि एउटा नेपाली नागरिक हो, नेपाली चेलीहरूको लागि, बलात्कारीहरूको लागि आवाज उठाउने व्यक्तिलाई आज सरकारले दबाउने काम गर्छ। तपाईँ हामी सबैलाई अवगत भएको कुरा हो। अब हामी कति पर्खेर बस्ने यसलाई, यो समाजलाई, यो सरकारलाई कति पर्खेर बस्ने? थाहा छ तपाईँलाई विभिन्न ठुल्ठुला भ्रष्टाचार भएको कुराहरू हजुरलाई अवगत कुरा भइसकेको, थाहा भइसकेको कुराहरू छ। भ्रष्टाचारको विषयमा हजुरलाई अवगत गराइराख्नुपर्ने जरुरी छैन या बोल्नुपर्ने जरुरी पनि छैन। तर हामी उठौँ, कहिले उठ्ने? आज एउटा कुनै पार्टीले आयोजना गर्थ्यो भने, पार्टीको कार्यक्रम हुन्थ्यो भने गलत कुरालाई हामी आवाज उठाउन जान्थ्यौँ, सही थियो थिएन भन्ने कुरालाई हामी बन्द नरेख्ने मात्रै आवाज उठाउन जान्थ्यौँ। तर आज देशको भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने एउटा रबि लामिछाने काठमाडौँमा बस्नुहुन्छ, जो अमेरिकामा एउटा नागरिक भएको व्यक्ति अमेरिकाको नागरिक त्याग गरेर यदि उनले स्वार्थ लिन्थ्यो भने उनले 7-8 लाख रुपियाँ अमेरिकामा कमाउँथे, किन आज नेपालीको लागि उठ्न आउँथे? तर हामीले बुझ्ने कुरा बुझ्न कहिल्यै बुझ्न चाहन्न। हामीहरू जहिले पनि हामी यसरी नै बिर्स्नुपर्छ, जहिले पनि हामी नेताका भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदाखेरि तपाईँहरू यही हो, यही हो मास यति नै गरिन्छ, यसरी नै हुन्छ, हामीलाई जुन तनाव हुने। रबि लामिछाने त तडपिरहेछन्। अब रबि लामिछाने काठमाडौँ मात्र इटहरीमा पनि जन्म हुनुपर्छ, देशको 77वटा जिल्लामा रबि लामिछानेको जन्म हुनुपर्छ। त्यो तपाईँ हामी मठबाट रबि लामिछाने बनेर तपाईँहरू हाम्रो बिचमा आउनुपर्छ। त्यो इभेन्ट म होइन, अरू कोही होइन, तपाईँहरूको माझबाट, इटहरीवासीको माझबाट इटहरीमा एउटा रबि लामिछानेको जन्म अवश्य हुन्छ भन्ने कुराहरू राख्दै अब म आजको अन्तिम वक्ता हाम्रो संयोजक जुन अहिले हामीले एउटा यो विरोध र्यालीको यसको अध्यक्षता जो हाम्रो संयोजक भाइ हुनुहुन्छ देवी प्रसाद सिंहलाई आफ्नो केही मन्तव्य राखिदिनु हुनको लागि भाइको प्रदान गर्दछु।
हामी प्रजातन्त्र दुःख, मैले पनि भूमिका निर्वाह गर्न नसकेको दुःख बोध गर्दै।
म यहाँहरू अगाडि दुःख मानी मानी केही सत्य उठाउन गइरहेको छु। साथीहरू, आज देशको न्याय सम्पादनमा, अपराध निरूपणमा राज्य उदासीन देखिएको छ। नेपालको अपराध नियन्त्रण गर्ने, निरुत्साह गर्ने, अपराधलाई जन्मिन नदिने, अपराधलाई ठेकान लाउने राज्यको प्रणाली लोकतन्त्र पश्चात कमजोर भएर आएको छ। अनि हाम्रा अनुसन्धान र त्यसका अपराध इन्भेस्टिगेसन ब्युरो असफल भइसकेको छ। यसको तथ्य मैले भन्न चाहन्न, मैले एउटा, दुईटा, तीनटा, चारटा दर्जनौ घटनाहरूले मुलुकलाई पुष्टि गरिसकेको छ। भन्नुहोस्, यो देशको अपराधको इन्भेस्टिगेसन गर्नुभन्दा पहिले एउटा फिल्मको कास्टिङ रिहर्सल गरे जस्तो गरी एउटा कृत्रिम बनावटी कुरा सार्वजनिक गरिन्छ। त्यो राज्य र सरकारको तर्फबाट दबाव हालिन्छ अनि जनता सडकमा ओर्लिन्छन्, त्यसलाई फिर्ता लिइन्छ। के लोकतन्त्रको सौन्दर्य यही हो? प्रजातन्त्रको चरित्र यही हो? यसैको जगमा निर्माण भएको सांस्कृतिक अवस्थाले मुलुकको राजनीतिक परिवर्तन कस्तो गर्छ, यो समाजको चाहिँ के भने बनावट कस्तो हुन्छ, अनि राज्यलाई कहाँ पुर्याइन्छ। म आदरणीय चाहिँ जनताले यथास्थितिको अवस्था, त्यो नियम, त्यो कानुन र त्यो संस्कृतिको प्रतिकूल विकल्प खोजेको नै क्रान्तिको एउटा बाटो हो। शासन व्यवस्था परिवर्तन गरेर आएका छन्। साथीहरू, मैले यो भन्न चाहिँ के भने एउटा मेरो मनमा प्रश्न उठेको छ, प्रजातन्त्र भनेको के हो? के पकाएर खाने चिज हो कि मादल बजा? अनि हाम्रो 2/3 बहुमतको सरकार भनेर गणितको लेखाजोखा गर्ने राजनीतिक पार्टीको साथीहरू, म इटहरीको मित्रहरूलाई चाहिँ के भनेदेखि म सम्मानपूर्वक आग्रह गर्न चाहन्छु, तपाईँहरूले राजनीति के को लागि गरेको? यो जनता दुर्घटनामा पर्यो भने यसको जिम्मा कसले लिने? अनि तपाईँहरू बन्द कोठामा जमिदारका रैतीहरूको हिस्सा गर्न जस्तो लोकतन्त्रको सांस्कृतिक सङ्कट भयो, त्यसकारण एकजुट भएर प्रतिकार गर्न तयार हुनुहोस् भनेर जमिदारका चाहिँ रैतीहरूलाई ठेक्का पट्टा गरे जस्तो सांसदलाई भागबन्डा लगाएर बस्नुहुन्छ। भन्नुहोस्, यो मुलुकको जनताको आत्मसम्मान, यो मुलुकको स्वाभिमान, यो मुलुकको संस्कृति, यो मुलुकको चाहिँ के भने सार्वभौम स्वायत्तता समाप्त गर्ने ठेक्का पट्टा गर्नुभयो भने नेपाली जनताले तपाईँहरूको जागिर सिकाइदिनेछन्। यो जनताको नासो हो, सिङ्गो मुलुक जनताको नासो हो। 240 वर्ष शासन गर्ने राजाले पनि यो जनताको नासो हो, जनतालाई जिम्मा लाउँछु भनेर भनेको थियो। यो कुरा नबिर्सनुहोस्, जनता आफ्नो नासो लिन सिंहदरबारमा जानेछन्, तपाईँहरूको भागबन्डा र हिस्सा समाप्त हुनेछ। जमिदारका रैती होइनन्, सांसदको तय भएका चाहिँ नागरिक होइनन्। यी नागरिकको तथ्य छ, मूल्य छ, मान्यता छ, स्वाभिमान छ, यिनीहरूको आकांक्षा छ, इच्छा छ। त्यसलाई सम्बोधन गर्न राजकीय ढङ्गले पुरा गर्नुहोस् भनेर तपाईँहरूलाई आवधिक निर्वाचन गरे हो। त्यसको तथ्यभन्दा बाहिर गएर निर्णय गर्न लाग्नुभयो भने तपाईँहरूलाई नेपाली जनताले बढाएर दिनेछन्। यो राजनीतिक रूपले भन्न चाहन्छु। आदरणीय जनसमुदाय, आज मैले प्रजातन्त्रका आदर्श, किन प्रजातन्त्र, म प्रजातन्त्रवादी मान्छे हो, म डेमोक्रेसीलाई क्राइसिस हुन दिन्न, म कुनै पनि खाले अधिनायकत्व स्वीकार गर्दिन भएर म यो मुलुकमा भोलि भेटेर चढ्नुपर्छ भने चढ्न तयार। डेमोक्रेसी हो, त्यसको विकल्प छैन। यसभन्दा बाङ्गो टिङ्गो गरेर देखाउने दाँत एउटा, चपाउने दाँत एउटा गरियो भने राजनीतिक दलको साथीहरू राम्ररी बुझ्नुहोस्, तपाईँहरूलाई डेमोक्रेसीको एक इन्ची जनताले हल्लिन दिने छैनन्। अनि आफूलाई जनताको लोकप्रिय भनेर गीत गाएको भरमा अब जनताले मत दिने छैनन्, यो स्पष्ट रहोस्। शालिग्राम पुलासैनीको चाहिँ के भने होटलमा मरेको भेटियो अरे, ल उनी जिउँदो छैनन्। घटनाप्रति चासो राख्नु नेपाली जनताको मर्यादा, त्यसको दायित्व हो कि होइन? यो कुनै पनि यसको व्याख्या गर्ने साथीहरूलाई म प्रश्न गर्न चाहन्छु। नेपाली जनताले शालीनताका साथ त्यसको चासो राख्यो, त्यो मान्छे किन मर्यो, कसरी मर्यो भनेर राख्यो। राख्दाखेरि प्रहरी प्रशासन र राज्यका उच्च संयन्त्र हुकुम श्रीपेच नओढेको राजाको जस्तो अभिनय गर्ने राजनैतिक मित्र महामहिमहरूले त्यसलाई हस्तक्षेप गरेर आत्महत्या गरेको हो भनेर एउटा भिडियो, त्यो पनि प्रारम्भिक अनुसन्धानको प्रमाण नटेकिकन एउटा चाहिँ के भनेदेखि तपाईँको मोबाइल भिजुअल सार्वजनिक भयो। त्यसको आधारमा हामीले आत्महत्या भन्न सकेनौँ। 21औं शताब्दी।
नागरिक हो, लठुवा 17 शताब्दीको भुचक्कड जस्तो भैँसीलाई सुँगुर भनिदिँदा मान्ने नागरिक छैन। आदरणीय, यो स्मरण रहोस्। आदरणीय जनसमुदाय, यसो भनिरहेको बेला मलाई लाग्छ नेपालका पत्रकार सिधा कुरा जनतासँग भन्ने लोकप्रिय कार्यक्रम चलाएका आँटी साहसी एकजना पत्रकार रबि लामिछानेलाई हिरासतमा कार्यक्रम हलबाट झिकेर लग्यो। यो सरकारले भन्नुपर्छ, एउटा पत्रकारलाई फौजदारी अभियोग लगाउँदाखेरि कार्यकक्षबाट झिकेर लान्छ भने स्वतन्त्र पत्रकारिताको मर्यादामाथि अप्रत्यक्ष प्रहार गर्न खोजेको होइन हो कि होइन साथीहरू? पत्रकार साथीहरू, तपाईँहरू चाहिँ नि आफ्नो नैतिक र व्यावसायिक रूपमा जुडिसियल न्यायको लागि तपाईँहरू एकजुट भएर लड्ने कि नलड्ने? पत्रकार स्वतन्त्र पत्रकार हो, मुलुकको प्रजातन्त्रको रक्षक हो, अनि यो मुलुकको चाहिँ विकासको सम्वाह शक्ति हो भनेर आफ्नो गरिमाको मूल्य गर्ने कि कुनै एउटा मन्त्रीको दास हो भनेर स्वीकार गर्ने हो? यो प्रश्न मेरो पत्रकार समुदायलाई, यो प्रश्न मेरो पत्रकार महासंघलाई। त्यस कारणले म पनि कन्सेप्टेड नेपाली नागरिक हुँ। पोलिटिक्समा भोलि म पुगे सत्तामा भने कृपया मलाई हाँक्नु होला, मेरो झोला बोक्न नआउनु होला। म यहाँबाट यो पनि चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसकारण रबि लामिछाने को थिए मैले यो कुरा भन्न चाहिनँ, कुन पत्रकारसँग कस्तो सम्बन्ध छ भन्न चाहिनँ, तर व्यावसायिक संगठनको हिसाबले आज पत्रकारहरू देशभरि ओर्लिनुहोस्, आफ्नो स्वतन्त्र पत्रकारिताको निमित्त, राज्यको चौथो स्वतन्त्र अङ्गको निमित्त, कार्यपालिका जत्तिकै स्वतन्त्र छ, पत्रकार महासंघको अध्यक्ष प्रधानमन्त्रीको हैसियतमा चाहिँ उभिन सक्नुपर्छ। यो गरिमा आफूले राख्नुहोस्। म पत्रकार मित्रहरूलाई यो भन्न चाहन्छु, राजनीतिक शक्ति लाचार भइसक्यो, राजनीतिक पार्टीहरू लाचार भइसके। आज चितवनमा बेवारिसे जनता उडेको छ। मञ्चमा माला लगाइदिनु मात्र नेतृत्वको मर्यादा र इज्जत हो भने हामी माला मात्रै लगाउँदैनौँ, हामीलाई दुःखमा रुन पनि सघाउनुपर्छ, अनि हाम्रो लडाइँमा काँध मिसाउन सक्नुपर्छ, पुलिसले लाठी हानिरहेको बेला काँधमा लाठी बोक्न सक्नुपर्छ। त्यो मात्र नेतृत्व। देखिएको भिजुअलको आधारमा बुढा सैनिकको आत्महत्या होइन, भ्रम नरहोस्। भगवान पशुपतिनाथले मलाई पाप नहोस्, मैले हिजो पनि बोलेको छु, मलाई लागेन त्यो आत्महत्या हो भनेर, त्यो हत्या हो। त्यसकारण यो हत्या भएको उचित छानबिन हुनुपर्छ। निर्मला पन्त जस्तो अबोध निरीह 14 वर्षकी बच्ची, देवी जस्तो बच्चीको चाहिँ बलात्कार गरेर हत्या गरिएको छ। कञ्चनपुरको पार्टीहरू चाहिँ कुनै पनि नेतृत्व मैदानमा ओर्लिएन, अनि काङ्ग्रेसले अलिकति हुलुक गर्न खोजेको, सत्तामा बस्ने कम्युनिस्टहरूले काङ्ग्रेसले पोलिटिकलाइज गरिदियो भन्दा भागेर लखनऊ जान खोजेका। तर यस्तो स्थिति नरहोस्। म यदि पार्टीको लिडर त्यहाँ भएको भए म घनीभूत भन्थेँ अनि भन्थेँ, मित्र तिमी सत्ता चलाउँछौ, अनि हामी के घरमा दाम्लो बाटेर बस्छौँ, जनता सडकमा छ, ऊमाथि गोली चल्दैछ, त्यसको संरक्षण गर्नु हाम्रो दायित्व हो भन्न सक्ने कि नसक्ने? यदि प्रजातन्त्रमा यस्तो हुँदैन भने यस्तो नेतृत्वको भारी बोक्न नेपाली जनताको काँध खाली छैन। कृपया ओर्लिनुहोस्, नेपाली जनताको काँधबाट झर्नुहोस्। तर फेरि पनि म डेमोक्रेटिक क्राइसिस हुनु हुँदैन। प्रजातन्त्रभन्दा कुनै पनि बहानामा लुकेर होस्, चाहे प्रत्यक्ष होस्, चाहे चाहिँ कानुन एकातिर बढाइ एकातिर गरेर होस्, चाहे कप्त्याइ गरेर होस्, नेपाली जनतालाई कुनै पनि अधिनायकत्व र एकल व्यक्तिको दासत्व मुनि बस्ने बाध्यताका कुनै पनि विधेयकहरू पारित हुने छैन। नेपाली जनता स्वीकार गर्दैन। त्यस कारणले रबि एउटा निष्पक्ष पत्रकार हो। मलाई स्मरण छ, एउटा वेश्यालयमा थुनिएर रोएकी चेलीको लागि यो देशको प्रधानमन्त्रीले गरेन। मलाई विडम्बना, यहाँ अलिकति मैले क्रस गर्न खोजेँ। साथीहरू, रबि लामिछाने प्रधानमन्त्री हुने भयो भन्छ, मलाई घिन लाग्यो। देशको राजनीति अवमूल्यन गर्न पाइँदैन। रबि प्रधानमन्त्री हुनका निमित्त यो आन्दोलन होइन, यो प्रजातन्त्रको रक्षाको निमित्त हो, एउटा संस्कृतिको रक्षाको निमित्त हो, परिवर्तनलाई स्थायी गर्ने निमित्त हो। त्यस कारणले होइन म देवी शिवाकोटी के अरे रबि लामिछानेको रिमोटेड मेसिन होइन, उनले किनेको यन्त्र होइन, चलाए चल्ने, बन्द गरे बन्द। त्यसकारण यी जनतालाई यन्त्र नठान्नु होला, तपाईँहरूको राजनीतिक अहङ्कारबाट व्याख्या नगर्नु होला। नेपाली जनताले धुलो त्यो चाहिँ के भने चटाउने छन्, यो ख्याल गर्नु होला। इतिहासले धिक्कार्नेछ।
थाहा पाएसम्म लुट्नुहोस्, बेसीदेखि महाकालीसम्म लुट्नुहोस्, किनभने एउटा नागरिकको स्वाभिमान रक्षा हुन सक्दैन भने त्यो शासन व्यवस्था प्रजातन्त्र होइन। Democracy by the people, to the people and for the people भन्ने अभ्यासबाट आउनुपर्छ। आएन भने, ढाँट्नु भयो भने गाई किनेर दुध खानुपर्छ, आफैमा कति राम्रो कुरा हो। तर गाई किन्ने बेलामा नेतृत्वको अहङ्कारले यदि सुँगुर किनिदिनुहुन्छ भने त्यहाँ प्रतिकार हुन्छ। त्यसकारण प्र्याक्टिकल्ली हामी प्रजातन्त्रलाई संस्थागत गर्न चाहन्छौँ, चाहे परम्परागत अधिनायकत्व होस्, त्यसको पक्षमा स्तुतिवादी राजनीतिक शक्ति छ भने त्यसलाई युगले पन्छाइसकेको छ। दिवा सपना नदेख्नुहोस्, अब स्तुति गरेर भगवानको प्रसाद खान पाइँदैन। तर फेरि पनि नेपाल अब यसो भनिरहेको बेला रबि लामिछानेको रिहाई हुनुपर्छ। मलाई दुःख लागिरहेको छ। मैले हिजो एउटा भारतको मित्रले चाहिँ ट्विटर फेसबुक न्युजमा चाहिँ एउटा न्युज पठाएको, मेरा नेताहरूको कान खुलोस्।